त्यो चाहिँ अब जस्तै एउटा एकदम धनी अथवा सबै चिज भएको धन सम्पत्तिहरू, तर उमा घमण्ड छ भने चाहिँ पनि उसले हेर्दाखेरि पनि यो आर्टवर्क हेर्दाखेरि चाहिँ अलिकति साँच्चीकै मैले मरेर के चाहिँ लान्छु र म किन घमण्डी हुनु भनेर त्यसरी बुझ्नु पनि सकियो।
आखिर मरिलानु के नै छ र? धन सम्पत्ति मान प्रतिष्ठा भनेको के रहेछ र? यो संसारबाट अस्ताउँदा सायदै खाली आएका थियौँ, खाली नै जान्छौँ। हो, शरीरमा भएको ट्याटु जुन यही होला अन्तिम चिता र खरानी बनुन्जेल। यो दृश्यमा तपाईँले देख्नुभयो जुन मान्छेको अन्तिम मुर्दाको दृश्य हो, जुन सास रोकिएको बेलाको हालत यही नै हो। यो मुर्दाको नामै राखिएको छ मरिलानु के नै छ र। छेउमै राखिएको छ पैसा, सुन, जिन्दगीमा जोडेका सम्पत्तिका कागजात। तपाईँलाई साँच्चै आश्चर्य लाग्यो होला जुन मुर्दा बनाइएको छ। सबै सत्य मानवको चोलामा आधारित देखिएको छ, ठ्याक्कै मान्छे जस्तै देखिन्छ। हो, यो एउटा स्वरूप हो जुन बनाइएको छ। यसको सत्य स्वरूपका मान्छे भने अझै जीवित नै छन्। यो त एउटा कला मात्रै हो जसलाई चित्रण गरिएको छ।
त्यो भाइ चाहिँ जिउँदै नै छ। अनि उसलाई चाहिँ अब कन्भिन्स गरेर मैले यो बडी बनाएको।
यसले सबैको ध्यान खिचेको छ। आखिर यो चिज वस्तु के हो? आखिर कसरी बनाइएको हो? कसले बनायो? यो सबै प्रश्नको जिज्ञासा आज तपाईँलाई हामी मेटाउनेछौँ। सुत्ने बेडकै छेउमा राख्दा साँच्चै डर पैदा हुँदैन होला त? आखिर यो चिज हो चाहिँ के? अबको भिडियोमा तपाईँलाई देखाउँछौँ। अन्तिमसम्म हेरेर तपाईँलाई मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र साँच्चीकै यो कलाका लागि बनाउने व्यक्तिका सम्मानका लागि पनि यो भिडियो सक्दो सेयर गरेर सबै माझ पुर्याउनुहोला। बाँकी यो कुराकानी हेर्नुहोस्।
एकजना जीवितै मान्छे जसको एउटा आर्टिस्टले एउटा ठ्याक्कै मिल्दोजुल्दो सिलिकोनको एउटा आर्ट निकाल्नु भएको छ, यादव ठकुरी, जसको ठ्याक्कै लगाएर तपाईँ तल देख्न सक्नुहुन्छ। यादव ठकुरी जो जीवित हुनुहुन्छ उहाँको ठ्याक्कै डेथ बडी टाइपको एउटा आर्ट बनाउनु भएको छ। हामीसँग जोडिनु भएको छ एकजना आर्टिस्ट।
हजुर नमस्ते, मेरो नाम चाहिँ टसि सलका शेर्पा।
नमस्कार हजुर, नाम भनिदिनुहोस् न।
हजुर, म 28 वर्ष पुगेँ।
कति वर्षको हुनुभयो? 28 वर्षको। अनि जुन यो एउटा यो बनाउनु भएको छ, यो ठ्याक्कै यसलाई के भन्ने, अनि जो यो यी व्यक्ति जीवितै हुनुहुन्छ भन्नुभयो, कसरी बनाउनु भयो यो?
यो जसको यो बडीको रेप्लिका निकालेर त्यो भाइ चाहिँ जिउँदै नै छ। अनि उसलाई चाहिँ अब कन्भिन्स गरेर मैले यो बडी बनाएको। जस्तै यो चाहिँ अब सिलिकनको बडी बनायो, यो रियल मान्छे चाहिँ होइन है, नझुक्किनु होला यो।
हजुर। ए
अनि फेरि एकदम फ्लेक्जिबल छ क्या यो, एकदम यो अब हेर्नु न
भन्नाले टक्क यो टच गर्दा पनि तपाईँले ठ्याक्कै त्यो मान्छेको बडीमा जुन तरिकाले एउटा समात्दाखेरि जुन फिल हुन्छ ठ्याक्कै हुन्छ है।
सेम महसुस हुन्छ। हजुर, यतातिर देखाउनु भयो नि हुन्छ एक।
तपाईँले खुट्टा त ठ्याक्कै सेम बनाउनु भएको छ त है।
हजुर, अनि
यो बडी चाहिँ हाम्रो यादव ठकुरीको।
यादव ठकुरी भाइ, उहाँ भाइ अहिले स्टुडियोतिरै होला।
कहाँ हुनुहुन्छ उहाँ भाइ चाहिँ?
हजुर,
कति भयो यो बनाउनु भएको?
यो बनाएको चाहिँ मैले त्यही विन्टरको एन्डतिर नै बनाएको, भर्खर भर्खर।
यो गएको विन्टरमा बनाउनु भएको।
हजुर,
तपाईँ पनि आफै पनि फाइन आर्टको विद्यार्थी हुनुहुन्छ, अध्ययनलाई कहाँ पुर्याउनु भयो?
फाइन आर्ट मैले अब केयुबाट चाहिँ ग्रेजुएट गरेको, ब्याचलर्स चाहिँ क्लियर गरेँ 2022मा।
हजुर।
हजुर, त्यहाँदेखि चाहिँ आफ्नो ट्याटु स्टुडियो चलाइरहेको छु।
ए भन्नाले तपाईँ आफ्नै ट्याटु स्टुडियो पनि चलाउनुहुन्छ?
हजुर हजुर, ट्याटु स्टुडियो छ।
अनि यो बडीमा पनि ट्याटु हान्नु भएको चाहिँ रियल ट्याटु नै हो? जुन त्यो मसी जुन तरिकाले ट्याटु तपाईँले ट्याटु स्टुडियोमा ट्याटु गर्नुहुन्छ त्यो रियल गर्नुहुन्छ, त्यही नै हो यो?
हजुर, रियल ट्याटु नै हो यो चाहिँ।
तपाईँले ट्याटु सिकाउनुहुन्छ कि तपाईँले ट्याटु हान्ने काम मात्रै गर्नुहुन्छ तपाईँले?
ट्याटु बनाउने, ट्याटु सिकाउने, ट्याटु मेटाउने अनि छेड्ने हुन्छ नि, अब कान नाकहरू छेड्ने, बडी पियर्सिङ, ट्याटु।
निकाल्ने काम पनि गर्नुहुन्छ?
हजुर हजुर, ट्याटु रिमुभ गर्ने पनि हुन्छ, ट्याटु सिकाउने पनि हुन्छ।
ट्याटु रिमुभ गर्ने काम पनि गर्नुहुन्छ? अब यता ठ्याक्कै छेउमा राष्ट्रिय ललित कलाबाट यो पुरस्कार पनि जितेर आउनुभएको रहेछ। यो केही समय अगाडि प्रदर्शनीका लागि पनि राख्नु भएको थियो।
हजुर
अनि यसलाई चाहिँ यसले यो त्यहाँ प्रदर्शनी गरिसक्यो, तपाईँले पुरस्कार पनि जित्नुभयो?
हजुर, राष्ट्रिय पुरस्कार पाएँ मैले यो विधामा चाहिँ, प्रतिस्थापन कलाकोमा।
हजुर।
हजुर,
यो कुन कन्सेप्टले बनाउनु भयो? ठ्याक्कै तल पैसा पनि राख्नु भएको छ यहाँ, अनि टक्क लगाएर कागज प्रमाण पनि छन्, अनि त्यसपछि आएर सुन चाँदी पनि छ, अनि घडीहरू यो, अनि पैसाहरू पनि छ। यो कस्तो खालको कन्सेप्टले बनाउनु भयो?
अब यो आर्टवर्कको जस्तै टाइटल भन्छ, टाइटल चाहिँ मरिलानु के छ र हो, के छ र।
मरिलानु के छ र?
हजुर, त्यही भएर अब त्यहाँ एक साइडमा धन सम्पत्ति, उसको जग्गा जायदादको कागज पत्र, पैसाहरू छ, घडी छ होइन, त्यो अब प्लेनको टिकट छ, अब वैदेशिक रोजगारसँग पनि रिलेट गर्न सकिन्छ।
हजुर।
अनि एक ठाउँमा त्यो छ, एक साइडमा अब यो नाङ्गो शरीर चितामाथि बसिरहेको होइन, मरेको भनौँ न एउटा भनेपछि उसले बाँचुन्जेलसम्म जति धन सम्पत्तिको लागि भागदौड जति मिहिनेत गर्यो, आखिरमा त उसले त्यति त छोडेरै जानु पर्यो।
नाङ्गो शरीर छ। हजुर। आखिर मरेर जाँदाखेरि लानु त केही पनि रहेनछ।
लानु हजुर, केही पनि लानु सकिएन। त्यही भएर अब फेरि भन्नाले चाहिँ अब बाँचुन्जेल केही गर्दै नगर्ने, मर्ने नै हो भनेर बस्ने पनि चाहिँ होइन, तर जो त्यसकै सबै कुरा यही धन सम्पत्ति नै मात्रै हो भनेर पनि लाग्नु भएन।
हजुर
कति पैसाको मुख कालो हुन्छ भन्छ नि त, आफ्नो परिवारमा, दाजुभाइमा, साथीभाइमा कति त्यही सम्पत्तिकै लागि भनेर कति अब झगडा भइरहेको हुन्छ होइन।
हजुर हजुर।
त्यो भएर सबै कुरा त्यो मात्रै पनि होइन, बाँचुन्जेलसम्म चाहिँ राम्रो कर्म पनि गर्नुपर्छ, एकअर्कालाई एप्रिसिएट गर्ने,
भन्नाले मरिहाल्छु भनेर चाहिँ गर्न छोड्नु भएन, तर फेरि मरेर जाँदा लानु पनि त केही रहेनछ।
गर्नु। हजुर हजुर,
त्यसको मतलब चाहिँ के बुझ्नु पर्यो त? घमण्ड गर्न भएन, बाँचुन्जेलसम्म सबैसँग सम्बन्ध प्रगाढ बनाउनु पर्यो होइन?
अब हजुर हजुर हजुर, त्यही रिस, डाहा, घमण्ड, लोभ, लालच त्यो चिजहरूबाट चाहिँ अलिकति काम बस्नु पऱ्यो। त्यो सबै त्यही इमोसनहरूले हाबी हुन चाहिँ दिनु भएन आफूलाई।
हजुर हजुर।
अनि यसले चाहिँ अब जस्तै एउटा एकदम धनी अथवा सबै चिज भएको धन सम्पत्तिहरू तर उमा घमण्ड छ भने चाहिँ पनि उसले हेर्दाखेरि पनि यो आर्टवर्क हेर्दाखेरि चाहिँ अलिकति साँच्चीकै मैले मरेर के चाहिँ लान्छु र म किन घमण्डी हुनु भनेर त्यसरी बुझ्नु पनि सकियो। प्लस अब एउटा गरिब दुखी अथवा कसैको मेन्टालिटी मात्रै त्यस्तो हुन्छ नि त, मै मात्रै गरिब, मैले दुःख पाइराख्ने, जहिले मैले जे गर्दा पनि काम नबन्ने भन्ने सोचाइ हुन्छ नि त। अनि त्यो चाहिँ किन हुन्छ भने त्यस्तो सोचाइ किन आउँछ भन्दाखेरि उहाँले दाँजेर के आफूभन्दा धनीसँग अथवा ठुलो भनेर दाँज्नु, हजुर जोडी गर्नु खोजेपछि त्यसपछि दुःख पाउने हो नि त।
जो भए पनि अरू कसैसँग।
भनेपछि उसले पनि के बुझ्नु सक्यो भने आखिरमा हो नि त, अरूसँग किन दाज्नु, मैले मसँग जे छ होइन, घाँस बाँस कपास छ, राम्रोसँग बाँचिरहेको छु भने त्यतिमा पनि खुसी हुनु, आफूसँग भएको चिजहरूमा पनि खुसी हुनुपर्छ।
हजुर हजुर।
लास्टमा त अब त्यो धनी मान्छेले पनि के भन्नु, मरेरै जानु पऱ्यो त होइन।
केही छैन खा।
भनेपछि त्यो धनी मान्छे, घमण्डी मान्छे अथवा गरिब दुःखी मान्छे दुवैजनाले रिलेट गरेर चाहिँ आफ्नो मनलाई मात्रै शान्त एउटा स्थिरमा राख्नलाई चाहिँ अलिकति यसबाट उयो सपोर्ट पाउँछ।
अलिकति बडीको बारेमा कुराकानी गरौँ। यो ट्याटु त तपाईँले आफैले, यो सबै ट्याटु तपाईँले आफैले हान्नुभयो होइन?
हजुर हो।
कि बाहिर जस्तो कि यो घाँटीतिर घाउ लागिरहेछ अनि यो बाहिर एउटा लेयर जस्तो पनि छ, कसरी बनाउनु भएको, के के मेटेरियलहरू युज गरेर बनाउनु भयो?
यो घाँटीको भित्र चाहिँ एउटा मैले पेपरको रोल राखिदिएको छु, अनि त्यसमा चाहिँ यो छाला निस्केको जस्तो गरेर यसमा कलर सिम्पल तरिकाले राखिदिएको।
ए
यो चाहिँ अब जस घाउचोट देखाउनुको लागि हो। अनि
अब जस्तो कि त्यो दारीहरू जुङ्गाहरू पनि पुरै क्लियर देखिरहेछ होइन?
हजुर, यो जुङ्गा दाढीहरू चाहिँ रोपेको एउटा एउटा इन्डिभिजुअली नै।
ए छातीतिर।
यो छ यहाँ छातीतिर छ होइन। हजुर, कपाल चाहिँ विक राखेको हो।
ए ए ए यो बाहिरको मेटेरियल चाहिँ सिलिकोनको तपाईँले त्यसलाई उ गरेर बनाउनु भयो होइन?
हजुर हजुर, यो लगभग यो कति 40 केजी जति चाहिँ सिलिकन युज भएको छ यसमा, सिलिकन युज भएको छ।
40 केजी जति सिलिकन,
हजुर, अनि त्यसको भित्र कोही कोही ठाउँमा चाहिँ मैले जस्तै यो घाँटीमा र यो खुट्टामा चाहिँ मैले एउटा पेपर रोल राखेको छु,
किनकि त्यसमा चोट
घाउचोटहरूको। हजुर, त्यो छाला निस्केको जस्तो ठ्याक्क देखिनको लागि छाला त्यो हजुर
मान्छेको मर्दाखेरिको यो जुन कुनै दुर्घटनावश केही भएको भनेर।
हजुर हजुर
तर यहाँ मध्ये सबैभन्दा आश्चर्य विषय चाहिँ के छ भने खुट्टा चाहिँ तपाईँले ठ्याक्कै बनाउनु छ, के के प्रयोग गर्नुभयो यसमा?
हजुर,
नङ चाहिँ रियल हो त यो?
नङ त्यो प्लास्टिक हो। त्यसमा पनि मैले अब मान्छेको नङहरू कस्तो हुन्छ त्यसको हेरेर बुझेर होइन, अनि त्यो प्लास्टिककोलाई नै काटेर त्यहाँभित्र टाँसेर बनाएको कि। अनि त्यो सेतो राख्नुको कारण पनि मान्छे मरिसकेपछि ब्लडहरू सबै अब तल जान्छ नि त।
ए सुकिसकेको हुन्छ।
हजुर, त्यही भएर चाहिँ अनि त्यो अलिक सेतो नै राखेर गरेको।
ठ्याक्कै तपाईँले जस्ताको त्यसै ठ्याक्कै मान्छे जस्तै बनाइदिनु भएको छ जुन मरिसकेपछि।
हजुर
अनि जुन यादव भाइको कुरा गर्नुभयो, अनि यादव भाइलाई सुरुमा कसरी मोटिभ त गर्नुभयो, म यस्तो यस्तो बनाउँछु भाइ भन्नुभयो होला, उहाँलाई त अलिकति आश्चर्य लाग्यो होला।
हजुर हजुर,
यादव भाइको के के कुराहरू मिल्दोजुल्दो गयो कि ए टु जेड नै छ?
उसको त खासमा त रेप्लिका नै उसको नै हो, त्यही भएर लगभग पुरै नै हो। तर त्यो रबरको मोल्ड बनाएर त्यसमा हाल्दा रबर त अलिकति तन्किन्छ नि त, त्यसले गर्दा पनि अलिकति चाहिँ बडीमा अलिकति फरक आएको छ होला।
ए
अनि प्लस अब यादव भाइकोमा त ट्याटुहरू छैन, तर यसमा चाहिँ फुल बडी नै ट्याटु राखेको कारणले अनि जुङ्गा दाढीहरू छुट्टै तरिकाले राखेको छ नि त, त्यही भएर यसमा चाहिँ फरक नै देखिन्छ, सेम देखिँदैन।
ए ए के भन्नुहुन्छ यादव भाइले आएर कहिले काहीँ पहिले सुरुमा त आश्चर्य मान्नुभयो होला नि त नि?
हजुर, फर्स्ट टाइम चाहिँ त्यहाँ मैले अब एक्जिबिसनमै बोलाएर देखाउँदाखेरि चाहिँ एकछिन झस्क्यो, अनि त्यसपछि नर्मल तरिकाले नै बुझ्यो त्यस्तो।
नर्मल त होला।
हजुर, अगाडिदेखि नै देखिरहेको थिएँ नि त, अनि मैले कन्सेप्ट पनि भनेको थिएँ उसलाई यस्तो यस्तो गर्ने भनेर। हजुर,
कति समय लगाउनु भयो यो बन्नलाई, यो अथवा यो बडी बनाउनलाई कति टाइम लाग्यो तपाईँलाई?
यो बनाउनलाई मलाई त्यो 25 दिनसम्म फिजिकल्ली चाहिँ 25 दिनभित्रमा बनाएको।
घरमै बनाउनु भएको हो?
हजुर, घरमै बनाएको।
यो ट्याटो चाहिँ आफ्नो स्टुडियोमा लिएर बनाउनु भयो कि यो पनि ट्याटो पनि घरमै ल्याएर हान्नुभयो?
होइन, ट्याटु चाहिँ पहिला सुरु बडी बनायो, बडीलाई यहाँबाट अब स्टुडियोमा लगेँ, अनि स्टुडियोमा लगेर चाहिँ बनाएको।
स्टोरीले है। यो मसी चाहिँ जस्तो कि मान्छे जीवित मान्छेकोमा जसरी सप्लाई हुन्छ त्यसरी हुन्छ त?
जीवित मान्छेको पनि जसरी चाहिँ अलिक हुँदैन, यसमा अलिक कम त्यो राम्रोसँग बस्दैन इङ्कहरू चाहिँ।
तपाईँको यत्रो ट्याटो हान्न पनि त धेरै समय लाग्यो होला नि,
हजुर, मलाई करिब एक हप्ता जति लाग्यो होला यसको।
ट्याटो मात्रै है?
हजुर, यो पनि फ्री ह्यान्ड नै ड्रइङ गरेर बनाएको। ट्याटुमा चाहिँ अब एउटा छापेर बनाउने टेक्निक पनि हुन्छ कि, स्टेन्सिल बनाएर छापेर, यो चाहिँ फ्री ह्यान्ड नै ड्र गरेर सिमेट्री पनि बराबर मिलाएर।
ए तपाईँले आफै हातले नै ड्र गर्नुभएको?
हजुर हजुर
अब यो बनाइराख्दा घरभित्रै आफू बसिरहेको घरभित्रै राख्नु भएको छ, घर त तपाईँको सिन्धुपाल्चोक काठमाडौँ बसिरहनु भएको छ, तर बसिरहेकै ठाउँमा राख्नु भएको छ।
हजुर
अझ यसो भनौँ कि तपाईँ आफू सुत्ने बेडको छेउमै राख्नु भएको छ, यसलाई टक्क कपडाले ढाकेर राख्नु हुँदो रहेछ।
हजुर हजुर हजुर
तपाईँले त डर लाग्ने नलाग्ने भन्ने कुरा कहिलेकाहीँ पचाइहाल्नुहुन्छ होला, तर घर परिवारमा मम्मीले के भन्नुहुन्छ, बाबाले के भन्नुहुन्छ, दाइ भाइ पनि हुनुहुन्छ होला, के गरे भन्नुहुन्छ कि सपोर्ट छ के छ?
हजुर। हाम्रो चाहिँ अलिकति यस्तो कुरामा चाहिँ अलिक आँटिलै खालको छ, त्यस्तो डराउनेहरू चाहिँ हुनुहुँदैन।
ए
अब डर हुँदै नहुने भने त हुँदैन होइन, डर भयो भने त्यस्तो इग्नोर गरिदिन्छ, किन आर्टवर्क नै हो नि त यो भनेर चाहिँ।
हुँदैन
अनि त्यही
भन्नाले परिवारमा त्यस्तो पुरै त्यो डराउने खालको कन्डिसन के गरे भन्ने टाइपको छैन।
हजुर, त्यस्तो चाहिँ होइन, अब त्यस्तो चाहिँ छैन। अब कोही कोही बेला चाहिँ झस्किने चाहिँ हुन्छ, हामी कोही कोही बेला कुरा गर्छ होइन, अब म आफै पनि झस्किन्छु कोही बेला चाहिँ।
तपाईँ आफै पनि त झस्किनुहुन्छ होला नि कहिले,
अनि त्यो अब कोही कोही बेला थटहरू।
किनभने तपाईँले एकहोरो कतै सोचिरहेको बेला एक्कासी देख्दाखेरि तपाईँलाई पनि।
हजुर हजुर।
तपाईँ ढाक्दाखेरि कसरी राख्नुहुन्छ?
राख्दाखेरि भन्नुभएको
राख्दाखेरि अथवा त्यो छोपेर राख्दाखेरि कसरी राख्नुहुन्छ?
छोप्दाखेरि चाहिँ अब यही कपडाले नै हो छोपेर्दाखेरि।
ए कपडाले तलमा तपाईँले राख्दाखेरि चाहिँ यसरी छोपेर राख्नुहुन्छ?
हजुर हजुर।
यो कपडा पनि ठ्याक्कै तपाईँले अरू कपडा युज गर्नुभयो नि सेतो।
सेतो नै। खासमा मैले सबै रियलिस्टिक नै देखाउनुको लागि हो नि त।
ए
जस्तै मैले यो अरू आर्ट फर्ममा गरे भए अथवा एब्स्ट्र्याक्ट फर्ममा अलिक।
अब हेर्नुहोस् त, यो त तपाईँले ठ्याक्कै गर्दाखेरि त नर्मल मान्छेहरू घरभित्र छिर्दाखेरि त डराउने खालको बनाइदिनु भयो नि तपाईँले त, होइन?
हजुर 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 एकदमै।
अब यसलाई चाहिँ मान्छे हामी जस्तो कोही व्यक्तिहरू आएको बेला हेर्न चाहेको खण्डमा तपाईँले देखाइदिनुहुन्छ खोलेर।
हजुर हजुर। अहिले चाहिँ त्यही भएर अहिले मैले प्रिपेयर गरेर नै राखेको।
अब त्यो माथिबाट खोल्नु, माथि मुखबाट खोल्दा कस्तो देखिने रहेछ, खोलिदिनुहोस् त मुखमा मात्रै।
यो चाहिँ यस्तो हुन्छ नि।
ल हेर्नुहोस् त अब ठ्याक्कै ल।
हजुर। अनि यो कसैले अब जस्तै मैले पनि यो छोपिरहेको छ अरे होइन, मैले खोल्दाखेरि त्यो आफैलाई उयो फिल हुन्छ क्या, त्यो रियल मान्छेले नै कोही खोल्दा जस्तो है, त्यो एउटा उयो भाव चाहिँ आउँछ आफैलाई।
ए तपाईँले पशुपति आर्यघाटमा पुगेर त्यहाँ रहने डेड बडीको पनि अवलोकन गरे भन्नुभयो है?
हजुर हजुर
मान्छे राख्दाखेरि अथवा अन्तिम संस्कारको बेला यसरी नै राखिएको हुँदो रहेछ भनेर पनि हेर्नुभयो होला तपाईँले, होइन?
हजुर हजुर। चिताहरू कसरी बनाउँदो रहेछ, कुन काठहरू होइन, अनि त्यहाँको अरू चिजहरू सामानहरू के के युज हुन्छ त्योहरू सबै हेरेर, अनि बडीसँग पनि जस मैले धेरै नै रिसर्च गरेँ डेड बडीको बारेमा पनि।
ए त्यसको बारेमा पनि बनाउनुभन्दा पहिला पनि त रिसर्च धेरै गर्नुभयो होला नि त तपाईँले, होइन?
हजुर हजुर, धेरै नै गरेर अनि त्यो आर्टवर्क बनाउँदाखेरि चाहिँ आफैमा त्यो फिल पनि हुन्छ क्या, कति अब चिजहरू त्यो एकदमै इमोसनल्ली नै त्यो बुझेर सोचेर होइन, अनि त्यसपछि चाहिँ काम गर्दाखेरि पनि मजा आउँछ।
तपाईँले अरू आर्ट पनि बनाउनु भएको छ होला, जस्तो कि तपाईँले पिक्चरहरू यहाँ त्यहाँ कोर्ने काम पनि गर्नुहुन्छ होला पक्कै पनि, होइन?
हजुर हजुर हजुर
अब जस्तो ठ्याक्कै हामी छौँ अहिले, हामी कोहीको पनि देख्यो फोटो हेरेको आधारमा बनाउन सक्नुहुन्छ?
हजुर, सकिन्छ।
सकिन्छ, होइन? त्यस्तो पनि कोरेर राख्नु भएको छ तपाईँले? यहाँ त राख्नु भएको रहेछ।
हजुर, त्यस्तो चाहिँ छैन। अब यहाँ चाहिँ अब पहिला सिक्दाखेरिको कलेजको बेलाको अलिअलिहरू छ,
अब पछिको चाहिँ तपाईँले कता राख्नुभयो?
अरूहरू चाहिँ मेरो स्टुडियोमा नै राखेको छु।
स्टुडियोमा।
हजुर
ए अब अन्तिममा छौँ कुराकानीको। यो पछिल्लो समय यो सामग्री तपाईँले जुन यो बनाउनु भयो, यो बनाइसकेपछि विभिन्न सञ्चार माध्यममा आएपछि धेरैलाई चाहिँ रियल नै लाग्यो, प्रतिक्रिया नै अझै पनि विश्वास गर्नुभएको छैन कतिपय मान्छेहरूले चाहिँ यो पक्कै पनि बनाएको यो आर्ट मात्रै होइन, रियलमै हुनुपर्छ भन्ने छ, होइन?
हजुर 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 हजुर
ती प्रतिक्रिया तपाईँले हेर्ने काम पनि गर्नुभयो होला पक्कै पनि।
हजुर हजुर, म हेर्छु।
ती प्रतिक्रियाले तपाईँले के सिकाएको छ, अब आगामी दिनको प्लान के हो, योभन्दा अर्को नेक्स्ट प्लान चाहिँ के छ, अलिकति भनिदिनुहोस् न।
हजुर। अब त्यसबाट के सिकाएको छ भन्दा पनि चाहिँ धेरैजनाले अब झुकिनु हुन्छ नि त, अझै पनि कतिले अब त्यहाँ मैले कमेन्टहरू हेर्दाखेरि पनि त्यो साँच्चीकै के अरे फेक हो र यो रियल नै जस्तो देखिन्छ, म त रियल ठानेर भनेर भनिरहन्छ नि त। अनि जे होस् त्यो चिजहरू हेर्दाखेरि चाहिँ भनेपछि एउटा आर्टवर्कको थ्रुबाट चाहिँ मैले एकदम एउटा सक्सेस नै भएँ होइन। अनि अर्को चिज भनेर चाहिँ अब आफैलाई पनि एउटा मोटिभेसन पनि हुन्छ, त्यो चिजहरू भन्दाखेरि अथवा राम्रो फिडब्याकहरू पाउँदाखेरि चाहिँ मोटिभेसन पनि हुन्छ मलाई।
हजुर हजुर। पक्कै पनि हामी कुराकानीमा अब अन्तिम अन्तिम चरणमा छौँ। अब जस्तो कि यसलाई घरमा राख्नु भएको छ, अब यो ड्यामेज हुने सम्भावना अथवा यो जुन तपाईँले ट्याटो गर्नुभएको छ, ट्याटो पनि कतै ड्यामेज हुने सम्भावना अथवा बडी नै ड्यामेज हुने सम्भावना के कस्तो छ?
हजुर, त्यो चाहिँ यसको ड्यामेज हुने त्यसो यो मैले भने नि त्यो नबिगारुन्जेलसम्म चाहिँ बिग्रिँदै बिग्रिँदैन।
बिग्रिँदैन है।
हजुर,
यसलाई अब सधैँ घरमै राख्नुहुन्छ कि कतै लिएर तपाईँले प्रदर्शनीको लागि अन्यत्र कतै लिएर तपाईँले त्यतै नै राख्ने कन्डिसन के हुन्छ?
अहिले तत्कालको लागि चाहिँ घरमै नै हुन्छ, अब कतिसम्म हुन्छ होइन।
के सोच्नु भएको छ?
नभए चाहिँ अब यसको लागि जुन एउटा अलिक राम्रो ठाउँ भयो भने जहाँ चाहिँ सबै मान्छेहरूले पनि हेर्नु पाओस् होइन, देशको विदेशको।
जस्तो कि म्युजियम टाइपको कतै रहेछ त्यस्तो भने चाहिँ होइन?
हजुर हजुर हजुर। अनि मेन कुरा भने चाहिँ फेरि आर्टवर्कको प्रिजर्भ पनि होस् होइन, मान्छे हेर्न आएर मात्रै भएन, प्रिजर्भ पनि हुनु पऱ्यो नि त। अब धेरैजना आउँदाखेरि छोइदिने हुन्छ, बिग्रिने हुन्छ नि त।
हो, यसलाई जहाँ सेभ हुन्छ अथवा धेरै मान्छेहरूसम्म पुग्दासम्म अथवा धेरै मान्छे पुग्ने त्यो जुन ठाउँ छ त्योसम्म पुग्नु भयो भने चाहिँ तपाईँ त्यहाँसम्म पुर्याउनुहुन्छ।
हजुर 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 हजुर
अन्त्यमा के भन्नुहुन्छ तपाईँले हेरिरहनुभएका दर्शकहरू जसले तपाईँलाई पोजिटिभ भाइब्स पनि दिनुभएको छ, कमेन्ट गरेर तपाईँले चाहिँ केही हौसला दिनुभएको छ कि अरू पनि केही भन्नुभएको छ होला तपाईँले, जुन तपाईँले आफैले नोटिस गर्नुभएको छ होला, के भन्नुहुन्छ सबै दर्शकहरूलाई?
हजुर। कतिले अब त्यसमा चाहिँ अब राम्रो फिडब्याक पनि हुन्छ, कोहीले चाहिँ अब नबुझिकन त्यो आधी अलिकति मात्रै जे पाए त्यो पनि हानिदिरहेको हुन्छ होइन। त्यसमा चाहिँ म इग्नोरै हानिदिन्छु त्यस्तो कुराहरूलाई चाहिँ। राम्रो पोजिटिभ त्यो त अब आफ्नै चोइस हो नि त, कसलाई लिने भनेको म चाहिँ पोजिटिभ कुराहरूलाई लिन्छु।
एकदम।
अनि अब कतिजना तर्सेर उयो गर्नु भइरहेछ, कोहीले धेरैले राम्रो पनि प्रतिक्रिया दिनु भइरहेछ, त्यसमा चाहिँ एकदमै खुसी छु। अनि अब तपाईँहरूको यो यस्तो फिडब्याकहरूले चाहिँ मलाई पनि एकदमै हौसला मिलिरहेछ। अनि नयाँ कामहरूको लागि पनि एकदम एउटा जाँगर पनि चल्छ। अनि सबैजनालाई चाहिँ अब मेरो तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि दर्शक महानुभावहरू, तपाईँले यहाँ देख्नु भएको छ ठ्याक्कै यो चाहिँ ठ्याक्कै तपाईँले रियल जस्तै देख्नुहुन्छ र यहाँ पनि तपाईँले मान्छेको जिन्दगी केही पनि रहेनछ भन्ने एउटा ठ्याक्कै मान्छेको जिन्दगी अन्तिम चरणमा अर्थात् मृत्युवरण गर्दाको यो अवस्था हो। जति धन पैसा कमाउनुहोस्, तपाईँ मरेर जाँदाखेरि तपाईँको हालत भने ठ्याक्कै यही हो। उहाँ यो जुन यो छ यो चाहिँ उहाँले बनाउनु पक्कै पनि। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।